नमस्ते सबैजनामा। टच स्काई एजुकेसन नेटवर्क र यो अनलाइन एजुकेसन अनलाइन स्कुल नेपालको यो आयोजनामा हामीले विभिन्न विषयहरूका तालिमहरू सञ्चालन गर्ने क्रममा यसभन्दा अगाडि हामीले सुरुमा नेपाली विषयको तालिम सञ्चालन गऱ्यौँ। त्यसभन्दा पछाडि इङ्ग्लिस सब्जेक्टको तालिम सञ्चालन गऱ्यौँ। त्यसभन्दा पछाडि साइन्स एन्ड टेक्नोलोजीको ट्रेनिङ सञ्चालन गऱ्यौँ र आजदेखि हामीले सोसल स्टडीको यो एआईसँग जोडेर, सोसल स्टडीलाई एआईसँग जोडेर हाम्रो टिचिङ लर्निङमा कसरी चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ भन्ने कुराहरूलाई जोड्दै यो क्लासलाई अगाडि बढाउने उद्देश्यका साथ आजबाट यो क्लास सुरुवात गरेका छौँ। हामीले यो लाइभ सेसन मात्रै नभएर तपाईँहरूले ब्यानरमा देखिराख्नु भएको छ, 90 डेज भनेर देखिराख्नु भएको छ। यो 3 डेज मात्रै होइन, हाम्रो थप 90 डेजसम्म चाहिँ तपाईँले एलएमएसमा जोइन भएर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। मलाई लाग्छ अब एआई सिक्नका लागि 10तिर धाउनु पर्दैन। जति पनि बजारमा आइरहेका छन् ती सबै एआईका मोडलहरू, एआईका टुलहरूलाई हामीले एलएमएसमा राखिदिएका छौँ। त्यहीँ भिडियो साइडमा पनि हुन्छ र त्यो सँगसँगै त्यसका प्रोसेसहरू पनि हुन्छन्। यद्यपि हामीले यो सुरुवात गरेको हुनाले यो सुरुवातको चरणमा अलि बढी यो सबै सब्जेक्टलाई एकैचोटि राख्नुपर्ने भएको हुनाले कम्प्लिट रूपमा एलएमएस रेडी नभए तापनि तपाईँहरूलाई बिस्तारै 90 डेजसम्म पुग्दै गर्दाखेरि ती विषयवस्तुहरू हामीले थप्दै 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 जाने र ती विषयवस्तुले तपाईँहरूलाई टिचिङ लर्निङमा हेल्प गर्ने कुराहरूमा हामी विश्वस्त दिलाउन चाहन्छौँ। हामीले केही विषयहरूमा राखिरहेका छौँ, अहिले पनि सुरुदेखिकै सब्जेक्टहरूका विषयहरूमा राखिरहेका छौँ र अलिकति समय यो अहिले इभ्यालुएसनलाई मैले दिएको हुनाले त्यो वान विक कम्प्लिटली म चाहिँ एकदमै हिडन भएर इभ्यालुएसनमा लागेँ र फेरि आजबाट म एआईमै फर्केको छु। अब भोलिदेखि तपाईँले प्रत्येक सब्जेक्टका भिडियोहरू एलएमएसमा देख्न पाउनुहुन्छ र सँगसँगै भिडियो मात्रै होइन कि त्यसको स्टेप बाई स्टेप प्रोसेस कसरी गर्ने त भनेर टेक्स्टमा पनि हुन्छ। म अहिले तपाईँलाई डेमो देखाउँछु कसरी भइरहेको छ भनेर है। आजबाट सुरु हुन गइरहेको यो सोसल स्टडिजले वास्तवमा नेपाली कन्टेक्स्ट मात्रै नभएर सोसल स्टडिजका ओल्ड कन्टेक्स्टमा पनि कसरी चाहिँ यो विषयवस्तुहरूलाई अगाडि बढाइन्छ भन्ने सन्दर्भलाई हामी जोड्नेछौँ, त्यो प्रयत्न गर्नेछौँ। त्यस्ता धेरै टुलहरू हामीसँग छन्, ती टुलहरूले पक्कै पनि यहाँहरूलाई सहयोग गर्नेछ भन्ने लाग्छ। कमन टुलहरू त छँदैछन्, सब्जेक्ट स्पेसिफिक टुलहरूलाई हामी यहाँ फोकस गर्नेछौँ। हरेक विषयवस्तु सोसल स्टडिजसँग कसरी जोइन गर्ने त, त्यहाँको विषयवस्तुसँग कसरी जोइन गर्ने। सोसल स्टडिज क्लास 4देखि स्टार्ट भएर यद्यपि 1 2 3मा सेरोफेरोमा सोसल स्टडिजलाई राखिएको छ। माथि तपाईँले 12, 11, 12सम्म पुगिरहँदाखेरि पनि सोसल स्टडिजलाई तपाईँले स्टडी गर्नुपर्ने भएको हुनाले त्यहाँसम्मका विषयवस्तुहरूलाई कसरी हामीले लिन सकिन्छ त भन्ने कुराहरू यसमा समावेश गरिनेछ। अब म अलिकति अगाडि जान्छु। अब कसले सहजीकरण गर्छ भन्ने तपाईँहरूलाई लाग्न सक्छ। हामीले विषय विज्ञहरूलाई पनि हायर गर्ने गरेका छौँ। जस्तो हामीले नेपालीमा रूपेन्द्र प्रभावी सरलाई लिएर आएका थियौँ, होइन? अनि त्यसपछि इङ्ग्लिसमा हाम्रो युवराज तिवारी, कालिका मानव ज्ञान माविका शिक्षक एवं प्रशिक्षक हुनुहुन्छ, उहाँलाई लिएर आएका थियौँ र कति टुलहरूमा म आफैले पनि सहजीकरण गरिरहेको थिएँ। सोसलमा पनि हामीले एक्सपर्टहरूलाई पनि हायर गर्छौँ, तर सुरुकै चरणमा नहुन पनि सक्छ, होइन? हामीले यस्ता चरणहरू अब मैले के गर्न खोजिरहेको छु भने अब 3-3 डेजको अब म्याथको बाँकी छ, अरू सकियो, अरू सबै सब्जेक्टको हामीले 3-3 डेज गरिसकेका छौँ। अब आजबाट सोसलको पनि हामी 3 डेज गर्छौँ। त्यसभन्दा पछाडि चाहिँ प्रत्येक हप्ता 1-1 डेज प्रत्येक सब्जेक्टको गर्ने, 5 सब्जेक्टको 5 डेज, एक हप्तामा 5 दिन हामी प्रत्येक नयाँ एआई टुलहरूलाई इन्ट्रोड्युस गर्छौँ, सब्जेक्ट स्पेसिफिक टुलहरूलाई। त्यो किसिमले लाँदाखेरि सबै शिक्षकहरूलाई रिभाइज पनि भइराख्ने, आफ्नो सब्जेक्टमा टक्क जोडिने, त्यो किसिमले जानका लागि चाहिँ सहज हुन्छ भनेर यो प्रयास गरिरहेका छौँ। र म आफै पनि प्रशिक्षकको रूपमा छु। शिक्षा तालिम केन्द्रमा रोस्टर प्रशिक्षकको रूपमा रहेर लामो समयसम्म काम गरिरहेको छु। सँगसँगै तपाईँहरूसँग आइसिटीको क्षेत्रमा धेरै पालिकाहरूमा आएर पनि सहजीकरण गरिरहेको छु। करिब 54वटा पालिकाहरू र 34वटा जिल्लाहरूमा गएर सहजीकरण गरेको अनुभव मसँग छ र विभिन्न सङ्घ संस्था र हाम्रै अनलाइन स्कुल नेपालबाट पनि धेरै ट्रेनिङहरू सञ्चालन गरिरहेका छौँ। मैले जहाँ जाँदा नि यो यहाँबाट सुरुवात गर्छु र अन्तिम पनि यहीँबाट हुनुपर्छ भन्छु के। हामी एआई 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 भनिरहेछौँ। अब एआईको टुलको मात्रै कुरा गर्ने होइन, अब एआईलाई आफ्नो साथी बनाउने हो, आफ्नो पार्टनर बनाउने हो र आफ्नो एजुकेसनल जर्नीमा सँगसँगै डोराएर लिएर जाने हो। अब एआईले हामीलाई डोराउने होइन कि हामीले एआईलाई डोराउने हो। जब एआईले हामीलाई डोराउन थाल्छ अनि हामी कमजोर ठहरिन्छौँ है। त्यसैले अब हामी चाहिँ एआईलाई साथमा लिएर हाम्रो टिचिङ करियरमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
नमस्कार।
नमस्ते हजुर, नमस्ते। भर्खर सुरु भएको छ सर है।
हजुर हस्।
म्युट गरेर बस्नु होला।
ओके।
अब हामी कसरी ट्रेनिङलाई लान्छौँ त भन्ने कुरा पनि अलिकति बुझ्नु जरुरी छ।
त्यो माथिको बाटो चालै ल्याऊ का।
साथी
माथिको लानाखेरि ल्याइआउँछ हिउँदोमा। ठाडामा छ है बालुवा त पोलेको बालुवा।
हजुरले आफै अनम्युट गरिदिनुहोस् सर सबैको।
अलिकति म्यानेज गर्न थालेँ है साथीहरूको अलिकति हिजो। जगन्नाथजीलाई मैले कोस्ट दिएछु, केही त्यस्तो समस्या पऱ्यो भने यसो ह्यान्डल गर्नु होला है। ओके, हामी कहाँबाट ट्रेनिङ चलाउँछौँ भन्ने यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। हामी वास्तवमा अब यसरी जुम तपाईँहरूलाई फालेर जुम आइडी दिएर चलाउन अलिक कम गर्ने भनिरहेका छौँ। यद्यपि तपाईँहरू जुममै बानी परिराख्नु भएको छ। हामी चाहिँ हाम्रै एपबाट, हाम्रै एलएमएसबाट ट्रेनिङ चलाउन थालिरहेका छौँ। त्यसैले यो अनलाइन स्कुल नेपाल तपाईँले जुन डिस्प्लेमा देख्नु भएको छ, यो कम्प्लिटली एलएमएस हो, लर्निङ म्यानेजमेन्ट सिस्टम हो। यहाँबाट तपाईँले धेरै कोर्सहरू, धेरै सब्जेक्टका कोर्सहरू तपाईँले सिक्न सक्नुहुन्छ है। अब त्यसका लागि हामी पहिला रजिस्टर भन्ने हुन्छ, यहाँ रजिस्टरमा क्लिक गरेर भित्र छिर्नुपर्ने हुन्छ। रजिस्टरमा गइसकेपछि तपाईँलाई यस्तो खालको डिस्प्ले देखाउँछ। यो डिस्प्लेमा तपाईँले यहाँ आफ्नो नाम राख्नुहोस्, अनि आफ्नो इमेल राख्नुहोस्, कन्ट्याक्ट नम्बर राख्नुहोस् र यहाँ चाहिँ पासवर्ड आफैले क्रिएट गर्नुहोला है। साथीहरूलाई मैले आग्रह गर्छु, भोलि फेरि कहाँबाट जोडिने, हामीले चाहिँ एलएमएसमा भएको कुरा, ती सामग्रीहरू, त्यो रेकर्ड भिडियोहरू, टेक्स्टहरू कहाँबाट पाउने भनेर धेरैले सोध्नुहुन्छ, यहीँबाट पाउने हो। त्यसका लागि तपाईँले खाता खोल्नुपर्ने हुन्छ। खाता खोल्नका लागि तपाईँले यहाँ पहिलो स्टेप यसलाई रजिस्टर गर्नुहोला। रजिस्टर नगरिकन भर्ना हुन सकिँदैन है। यो पासवर्ड चाहिँ तपाईँ आफैले क्रिएट गर्ने हो, त्यो तपाईँले राखेको पासवर्ड मलाई पनि थाहा हुँदैन है, तपाईँ आफैले बनाउने हो। त्यसो गरिसकेपछि साइन अपमा क्लिक गरेपछि रजिस्टर हुन्छ र कहिलेकाहीँ तपाईँको इमेलमा लिङ्क आउँछ, तपाईले भेरिफाई गर्नका लागि लिङ्क आउँछ, अथवा तपाईलाई ओटिपी कोड पनि आउन सक्छ, त्यसलाई पनि तपाईले राखेर अनि त्यो अकाउन्टको प्रोसेसलाई कम्प्लिट गर्नुहोला। त्यस पछाडि अघि जे राख्नु भएको थियो इमेल र तपाईँ आफैले बनाएको पासवर्डलाई राखेर लगइन गरेर भित्र छिर्नुहोला है। लगइन गरेर भित्र छिरिसकेपछि बल्ल तपाईँ हाम्रो एलएमएस भित्र छिर्नुहुन्छ र त्यही एलएमएस अथवा लर्निङ म्यानेजमेन्ट सिस्टम मार्फत हामी ट्रेनिङहरू चलाइरहेका छौँ। त्यो भित्र तपाईँले कोर्समा क्लिक गर्नुभयो भने यतापट्टि तपाईँले भित्र छिरिसकेपछि यता आफ्नो नाम र युजर भनेर यस्तो फोटोहरू पनि आउने गर्छ र त्यहाँ कोर्समा क्लिक गरिसकेपछि हाम्रो यस्तो खालको चाहिँ तलपट्टि कोर्सहरू देख्नुहुन्छ। जस्तो सोसलको चाहिँ यस्तो डिस्प्ले देखिन्छ है, यस्तो डिस्प्ले टक्क देख्नुहुन्छ तपाईँले। यतापट्टि सोसल स्टडिज ट्रेनिङ प्रोग्रामको बारेमा मजाले लेख्या हुन्छ र यतापट्टि बाई now भनेको हुन्छ। यो 1000 चाहिँ यही एलएमएसमा रजिस्टरको लागि हो। तपाईँले अहिले यो 3 डेजमा सिकेको अनि त्यसपछि फेरि विकली डे बाई डे सिकेको त्यो चाहिँ हामीले कम्प्लिटली फ्री गरे हो है। तर यो त सिस्टममा छिरेर तपाईँ भित्र गएर सिस्टमभित्र बसेर सिक्नका लागि चाहिँ एउटा सिस्टम क्रिएट गर्नुपर्छ, यो एलएमएस निर्माण गर्नुपर्छ, एप निर्माण गर्नुपर्छ। एप पनि एन्ड्रोइडको छ, आइओएसको छ, तपाईँले आइफोनबाट पनि चलाउन सक्ने बनाएका छौँ हामीले है। त्यसैले यो सिस्टमको डेभलप गर्नका लागि पनि अलिकति अमाउन्ट चाहिने भएको हुनाले हामीले रजिस्ट्रेसन बापत 1000 राखेर यो ट्रेनिङ चलाएका छौँ। अब तपाईँलाई एकपटक रजिस्ट्रेसन गरिसकेपछि 90 डेजसम्म तपाईँ जतिवटा ट्रेनिङमा आफ्नो सब्जेक्ट रिलेटेड जतिवटा ट्रेनिङमा छिर्नुभयो भने पनि तपाईँलाई एक्स्ट्रा हामीले पैसा लिँदैनौँ। त्यो ट्रेनिङहरूमा तपाईँ निःशुल्क रूपमा इन्भल्भ हुन सक्नुहुन्छ। र यहाँभित्र भएका पिडिएफहरू, भिडियोहरू हेरेर अथवा पिडिएफ डाउनलोड गर्न पनि मिल्छ। अनि त्यो स्टेप बाई स्टेप प्रोसेसहरू पनि यदि तपाईँलाई चाहियो भने कपी गरेर राख्न पनि सक्नुहुन्छ। यो चाहिँ सिस्टमभित्र छिरेपछिको कुरा हो है। र त्यो भित्र छिरिसकेपछि चाहिँ यस्तो जोइन लाइभ क्लास भन्ने आउँछ र यही सिस्टमबाट तपाईँ जोडिने हो। तपाईँको साथमा मोबाइल एप हुन्छ, त्यही एपमा तपाईँले यसरी रजिस्टर गरेर भित्र छिर्नुहुन्छ र जोइन लाइभ क्लास भन्ने एउटा बटन हुन्छ, यहाँबाट जानुहुन्छ। तपाईँलाई जुम आइडी पासवर्ड केही पनि चाहिँदैन। जुन कोर्स तपाईँ लिनु भएको छ, रजिस्टर गरेर भित्र छिर्नु भएको छ, इनरोल गर्नुभएको छ, त्यहीँबाट तपाईँ क्लासमा छिर्न सक्नुहुन्छ। र अब कोर्सभित्र के छन् भन्ने कुराहरू पनि अलिकति हुन सक्छ। र कोर्सभित्र चाहिँ हामीले यसरी यो प्ले भिडियो भनेर इन्ट्रो भिडियो राखेका हुन्छौँ र तलपट्टि मोडुलहरू यसरी क्रिएट गरेका हुन्छौँ र मोबाइलमा देखिने यस्तो खालको डिस्प्ले देखिन्छ। यहाँ सब्जेक्टहरू हुन्छन्, तपाईँ सम्बन्धित सब्जेक्टमा गएर मात्रै क्लिक गर्नुहोला है। सम्बन्धित सब्जेक्टमा अब जस्तो नेपाली टिचरले नेपालीमा, साइन्सले साइन्समा, इङ्ग्लिसले इङ्ग्लिसमा, किनकि कति कमन टुलहरू चाहिँ सबैले प्रयोग गर्न मिल्ने गरेर राखिदिएका छौँ हामीले है। यस्तो खालको डिस्प्ले तपाईँको प्रोफाइलमा पनि आउँछ। यो my profile भनेको देख्नुहुन्छ तपाईँले है। यसरी तपाईँले एपमा लगआउट गर्ने यहाँबाट हो र अरू इन्फर्मेसनहरू लिने चाहिँ यहाँबाट हो। र यहाँ यो चाहिँ कोर्सहरूको डिटेल यसरी देखाइएको छ र मोडुल 1 भनेर यसरी परिचयहरू, तालिममा स्वागत छ, उद्देश्य के भनेर चाहिँ मोडुल 1 मा राखिएको छ, 2 मा यसरी राखिएको छ। म तपाईँलाई अहिले लाइभ पनि देखाउँला। यसलाई म प्रत्यक्ष लगेर के छ भनेर पनि तपाईँलाई अलिकति सो गर्न खोजिरहेको छु। कोर्सभित्र गइसकेपछि के छ भन्ने कुराहरू हेरौँ है त। ल, तपाईँहरू यसरी ब्राउजर ओपन गर्नुहुन्छ। ब्राउजर ओपन गरेर भित्र गइसकेपछि आज पहिलो दिन भएको हुनाले अलिकति तपाईँहरूलाई भित्र छिर्ने कुराहरूमा गाह्रो भएको हुने भएको हुनाले मैले डेमोको रूपमा यो कुराहरू देखाइरहेको छु है। onlineschoolnepal.com भनेर यसरी हान्नुहुन्छ है। onlineschoolnepal.com हानेपछि यसरी खुल्यो है। यो खुलिसकेपछि तपाईँ यहाँबाट रजिस्टर गर्नुहुन्छ है, यहाँबाट रजिस्टर गर्नुहुन्छ।
है। यस्तो आउँछ है। यहाँ नाम लेख्नुहुन्छ, इमेल लेख्नुहुन्छ अनि यहाँ फोन नम्बर लेख्नुहुन्छ। यहाँ तपाईँले आफैले पासवर्ड क्रिएट गर्नुहुन्छ है। पासवर्ड क्रिएट गरेर अनि साइन अपमा क्लिक गरेपछि तपाईँ फर्दर स्टेपमा जानुहुन्छ। कहिलेकाहीँ तपाईँको इमेलमा लिङ्क आउन सक्छ। त्यसपछि फेरि तपाईँ यहाँ लगइनमा चाहिँ जानुहुन्छ। यी लगइनमा गएर अघि राखेकै इमेल र पासवर्ड यहाँ यसरी राख्नुहुन्छ र लगइनमा क्लिक गरेपछि अब तपाईँ भित्र छिर्नुभयो। यसरी छिर्नुभयो। यहाँ छिरिसकेपछि यता यसरी नै तपाईँको फोटो आयो। यहाँ हेर्नुहोस् त, यहाँ तपाईँको फोटो, यहाँ तपाईँको नाम, युजर भनेर आउँछ। यहाँसम्म छिर्न तपाईँलाई केही कुराहरू जो पनि छिर्न पाइन्छ यहाँबाट। त्यसपछि यहाँ कोर्समा क्लिक गर्नुहोला। यहाँ कोर्समा क्लिक गर्नुहोला र कोर्समा क्लिक गरेपछि सम्बन्धित कोर्सहरू कुन हो तपाईँले लिएको भन्ने हेर्नुहोला है। जस्तो तपाईँ सोसल स्टडिज हो भने यहाँ generative AI for social teacher educator भन्ने छ, यहाँभित्र यसरी क्लिक गर्नुहोला। ल, यसको चाहिँ यसरी तपाईँले यहाँ प्रोग्रामको बारेमा मजाले हेर्नुहुन्छ, लर्निङ अब्जेक्टिभहरू के के छन्, टार्गेट के हो भन्ने कुराहरू यहाँ जानुहुन्छ। यी लाइभ क्लास भनेको यहाँ छ है, जोइन लाइभ क्लास भनेको यहाँ छ। यहाँबाट तपाईँहरू जोइन हुने हो है। तपाईँलाई आइडी पासवर्डको कुराहरू आउँदैन यहाँ है। यहीँबाट तपाईँ क्लिक गर्दा बित्तिकै क्लासमा जानुहुन्छ। अब मैले नेपालीको चाहिँ यहाँ डिस्प्ले गराएको छैन होइन, उतापट्टि बनाएर मात्रै राखेको छु, बाहिर आउट गरेको छैन, ट्रेनिङ पछाडि मात्रै आउट गर्ने भनेर। अब मैले तपाईँलाई रेडी भएको जस्तो नेपालीको इङ्ग्लिसको एउटा देखाउँ है, कसरी भइरहेछ भनेर। जस्तो ल नेपालीको हेर्नुभयो भने, नेपालीमा क्लिक गर्नुभयो भने यसरी तालिमको बारेमा आयो है। यसरी यी कुराहरू मैले अघि नै भने। अब यहाँ च्याप्टरमा मोडुल 1 भनेर राखिएको छ है, मोडुल 1 मोडुल 2 भनेर live class day 1 day 2 day 3 भनेर यसरी राखिएको हुन्छ। जस्तो डे 1मा क्लिक गर्नुभयो भने ट्रेनिङ ओभरभ्यूको बारेमा यहाँ छ। अब नोटबुक एलएम भनेको यहाँ छ है। अनि ट्रेनिङ 2 को बारेमा तपाईँले teach better and Nepali simulation भनेर सिमुलेसन कसरी बनाउने भन्ने कुराहरू नेपाली सब्जेक्टको लागि पनि हामीले यसरी राखिदिइरहेछौँ है, नेपालीमा सिमुलेसन कसरी बनाउने भन्ने। अब यहाँ तपाईँ डिफिक्टको बारेमा होइन, च्याट जिपिटी प्रोजेक्टको बारेमा, ब्रिक्स टिचिङहरूको बारेमा यहाँ क्लिक गरिसकेपछि यो त मैले इनरोल गरेको छु नि त, यसरी चाहिँ भिडियोहरू प्ले हुन्छ क्या यहाँ है। यहाँ यसरी चाहिँ भिडियोहरू प्ले हुन्छ। तपाईँले मजाले ल हेर्नु, 2 घन्टाको भिडियो होइन, यो ट्रेनिङ सेसनको 2 घन्टाको भिडियोहरू यहाँ यसरी राखिया हुन्छ है। अब यहाँ नोटहरूमा नोटहरू राखिया हुन्छ, एमसिक्यूहरू डेभलप गर्दैछौँ हामी है यसरी। अब यो चाहिँ ट्रेनिङ भिडियो भएको भएर मैले डिटेल राखेको छु। ल अब जस्तो इङ्ग्लिसमा पनि तपाईँले हेर्नु भने सेम प्याटर्नमा हाम्रो सोसलमा छ है, सोसलमा पनि सेम प्याटर्नमा छ। ल अब यसरी हामीले यहाँ च्याप्टर वाइज ल मोडुलभित्र के छ भनेर तपाईँहरूलाई जिज्ञासा लाग्छ भने यी module, welcome to our training module, course detail, course objective, target participation, training delivery method, how to join LMS, training guideline अनि ल यसरी यो मोडुल 1मा छ। तपाईँले मोड्युल 1को बारेमा हेरिसकेपछि तपाईँ मोड्युल 2मा जानुहुन्छ। जेनेरेटिभ एआईको बेसिक कन्सेप्टको बारेमा तपाईँ मजाले हेर्नुहुन्छ, एलएम, डिएल, एलएलएम, या जेनेरेटिभ एआई के हो होइन, यस्ता खालका चाहिँ तपाईँले धेरै कन्सेप्टहरू पहिला लिनुहुन्छ, यो फन्डामेन्टल कुराहरू भयो। त्यसपछि ट्रेनिङ सेसनहरू चलेका भिडियोहरू यहीँ छन् है, ट्रेनिङ 1 ट्रेनिङ 2 होइन, मजाले यहाँ हुन्छ है। अब ट्रेनरले दिएका तपाईँको जति पनि स्लाइडहरू छन् त्यो पनि हामी यो लाइभ क्लासमा भएका स्लाइडहरू यहीँभित्रै राखिदिन्छौँ। अब common AI tools for teacher भनेर यहाँ धेरै हेर्नु, ChatGPT, ChatGPT project, Gemini, notebook जेमिनाईदेखि लिएर डिफिक ब्रिक्स टिचिङलाई हेर्नु, जति पनि यो टिचरलाई चाहिने खालका एआई टुलहरू छन् त्यसको बारेमा हामी यहाँ मजाले राखिदिन्छौँ है। तपाईँले यी चाहिँ कमन यो सबै सब्जेक्टहरूमा हुन्छ यो चाहिँ है, यो common AI tools use for teacher भनेर राखेका टुलहरू यिनीहरू सबै सब्जेक्टका लागि मिल्ने हुन् है। त्यसैले यो मिल्ने सब्जेक्ट सबैमा सेम हुन्छ है, उस त्यसरी नै राखिन्छ, तर विषयगत रूपमा चाहिँ त्यसलाई जोइन गरिया हुन्छ। अब प्रेजेन्टेसन गर्नका लागि चाहिने एआई टुल के के हुन् भनेर हामीले प्रेजेन्टेसनका लागि चाहिने यी एआई टुलहरूको बारेमा मजाले हामी यसरी चाहिँ ट्रेनिङ भिडियोहरू, स्टेप बाई स्टेप प्रोसेसहरू सबै राखिदिन्छौँ। ल हेर्नुहोस्, यति धेरै प्रेजेन्टेसन स्लाइडहरू बनाउने भने के है, स्लाइडहरू बनाउने टुलहरूको बारेमा हामीले यहाँभित्र राखेका हुन्छौँ। अब अडियो जेनेरेसन टुल भयो होइन, अब प्लानिङ एन्ड एसेसमेन्ट, हेर्नु त, प्लानिङ एन्ड एसेसमेन्ट बनाउनका लागि कस्ता कस्ता एआई टुलहरू युज हुन्छन् भनेर यहाँ चाहिँ सर छ। अब भिडियो जेनेरेट गर्नका लागि होइन, जस्तो अहिले तपाईँहरूले फ्लो देखिराख्नु भएको छ, जति पनि सोसल मिडियामा छ, गुगल फ्लोबाट बनाएका भिडियोहरू छन्, सोराका कुराहरू नोटबुक एलएमबाट नि भिडियो बनाउन सकिन्छ, रनवे एमएल, इन भिडियो एआईदेखि लिएर क्यानभा, फिल्मोरादेखि लिएर क्यापकटहरू कसरी चलाउने, ती सबै कुराहरू यो भिडियो जेनेरेसन टुलहरू हुन्छन् विथ एआई जेनेरेसन। त्यति मात्रै नभएर हामी सिमुलेसन जेनेरेसन टुलहरूको बारेमा पनि कुरा गर्छौँ है। सिमुलेसन जेनेरेसन टुलहरूले पनि अहिले तपाईँहरूलाई धेरैलाई सिमुलेसन बनाउन सिक्न मन लागिरहेछ भने अब तपाईँ सिमुलेसन जेनेरेसन टुलहरूमा गएर स्टडी गर्न सक्नुहुन्छ। तपाईँलाई जे कुरा चाहिएको हो तपाईँ त्यसैमा गएर सिक्न सक्नुहुन्छ कि म भिडियो सिक्छु भिडियोबाट, इमेजको बारेमा सिक्छु इमेज, अडियोको बारेमा अडियो, होइन म यो प्लानिङहरू विभिन्न चाहिँ वर्कसिटहरू बनाउनको लागि सिक्छु यहाँबाट जानुहोस् है, होइन म प्रेजेन्टेसन पावर पोइन्ट बनाउन सिक्छु यहाँबाट जानुहोस् ल हेर्नु त, होइन म कमन कुराहरू सबै कुराहरू सिक्छु भन्यो भने यहाँ जानुहोस् र लाइभ क्लासका कुराहरू यहाँ छन्। अब यहाँ common AI tools use for teacher भनेको छ नि, अब यो चाहिँ कमन भनेको सबैलाई प्रयोग हुने भए होइन। अब हामीले चाहिँ के गरिदिन्छौँ भने यहाँ इङ्ग्लिस टिचरका लागि भनेर फेरि छुट्टै इङ्ग्लिस टिचर सब्जेक्ट स्पेसिफिक टुललाई पनि राखिदिन्छौँ है। सब्जेक्ट स्पेसिफिक टुललाई पनि राखेपछि यसरी चाहिँ सबै मोडलहरूमा चाहिँ स्टडी गरिसकेपछि है, हेर्नु त यहाँ generative AI for English teacher भनेर मोडल 3मा यहाँभित्र चाहिँ स्पेसल्ली इङ्ग्लिसलाई चाहिने के के हो त, जस्तो ग्रामरली चाहिन्छ भने ग्रामरली है, अब ब्रिटिस काउन्सिलका होइन विभिन्न साइटहरूलाई कसरी जोइन गर्ने, कसरी हेर्ने भन्ने कुराहरूलाई चाहिँ यसरी राखिदिन्छौँ। यही मोडलमा हामीले नेपालीको पनि होइन, सोसलको पनि, साइन्सको पनि यही मोडलमा यसरी चाहिँ हामी जेनेरेट गरिरहेका छौँ। यो डेभलपिङ प्रोसेसमै छ है। त्यो हुँदाखेरि हाम्रो अब भएका कुराहरूलाई मात्रै हामीले आउट गरिरहेछौँ, हुँदै गरेका कुराहरूलाई चाहिँ ट्रेनिङ पश्चात चाहिँ आउट गर्ने कुराहरू पनि यहाँहरूको बिचमा मैले राखेँ। यो त भयो हाम्रो कसरी चाहिँ एलएमएस भित्र गएर हामी काम गर्ने भन्ने कुराहरू यहाँहरूको बिचमा मैले राखेँ। अब म अलिकति स्लाइडमै गएँ। हामीले वास्तवमा यस्ता फन्डामेन्टल कुराहरूलाई त जोड्छौँ नै होइन, तर हो यो कुरा चाहिँ हामीले अलि बुझ्नुपर्छ भनेर मैले यो स्लाइडलाई फोकस गरेँ। अहिले एआई एक्ट अथवा एआई नीति भनेर आइरहेको छ। एआई नीतिले पनि यो तिनवटा कुरालाई बढी फोकस गरिरहेछ। एउटा हो पर्सनलाइज लर्निङ एक्सपिरियन्स, तपाईँ हाम्रो शिक्षकहरूको क्षमता अभिवृद्धिको काममा जोड दिनुपर्छ, अनि मात्र यो टिचिङ लर्निङ प्रोसेस चाहिँ ट्रान्सफर्म हुन्छ है। दोस्रो, हाम्रो प्रशासनिक क्षमता वृद्धि गर्नुपर्छ र तेस्रो चाहिँ स्टुडेन्टलाई इन्गेज गराउनुपर्छ भन्छ। यो तिनवटा कुराहरूलाई तपाईँले सँगसँगै लिएर जान सक्नुभयो भने मात्रै अनि बल्ल हामी यो सब्जेक्टहरूमा पनि र टिचरको क्षमतामा पनि वृद्धि भइसकेपछि हाम्रो शिक्षण सिकाइ क्रियाकलाप परिवर्तन हुन्छ अथवा रूपान्तरण हुन्छ भन्ने कुराहरू एआई नीतिले पनि लिएर आएको हुनाले हामी शिक्षामा एआईलाई, विशेष गरेर एआईको पनि जेनेरेटिभ एआईलाई बढी जोड दिन खोजिरहेका छौँ। अब व्यावहारिक रूपमा त यो एकदमै प्रयोग भइरहेकै छ होइन। अब तपाईँहरूले हो यो कुरा चाहिँ अलिकति बुझ्नुपर्छ है। हामी सुरुको दिन भएको हुनाले अलिकति फन्डामेन्टल कुरालाई पनि जोड्न खोजेको हो। हामीले यो जेनेरेटिभ एआई र एआईको रिलेसनलाई पनि एकदमै बुझ्नुपर्ने हुन्छ।
है। अब हामी एआई एआई भनिरहेछौँ, तर हामी टिचरहरूले भन्नुपर्ने चाहिँ जेनेरेटिभ एआई हो, किनकि हामी अहिले यहाँको एकदमै ठुलो ठुलो चाहिँ कोडिङ गरेर यो डिप लर्निङको प्रोसेसमा, मेसिन लर्निङको प्रोसेसमा अथवा एलएलएमको प्रोसेसमा गइरहेको छैनौँ। हामी त मात्र के भने तिनीहरूले डेभलप गरेका धेरै मोडलहरू छन्, ती मोडलहरू मार्फत बनेका टुलहरू छन्। ती टुलहरू भनेका के हुन् भन्दा जेनेरेटिभ एआई टुलहरू हुन्। ती जेनेरेटिभ एआई टुल मार्फत हामीले चाहिँ टेक्स्टहरू क्रिएट गर्ने, अडियोहरू क्रिएट गर्ने, भिडियोहरू डेभलप गर्ने, होइन, सँगसँगै अब पिक्चरहरू बनाउने अनि सिमुलेसनहरू बनाउने र त्योभन्दा माथि गयौँ भने अब बल्ल हामी पनि कोडिङ गर्न सक्छौँ है भनेर अनि बल्ल कोडिङतिर लिएर जाने हो है। त्यसैले मेन फोकस चाहिँ कन्टेन्ट क्रिएसनमा जोड दिने भएको हुनाले हामी टिचरले प्रयोग गर्ने एआई भनेको जेनेरेटिभ एआई हो। हामीले यहाँ रोबोट बनाउने, होइन, प्रोडक्सनमा काम गर्ने, होइन, त्यस्तो त्यस्तो कुराहरूमा हामी फोकस गर्दैनौँ। हामीले मात्रै केमा फोकस गर्छौँ? टिचिङ लर्निङमा चाहिने एआई टुलहरूको बारेमा डिस्कस गर्छौँ, जुन जेनेरेटिभ एआई हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब अहिले कमनली प्रयोग हुने जेनेरेटिभ एआई टुलहरू यस्ता छन्, तपाईँले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ। यी एआई टुलहरू कमन हुन्। कमन भनेको सबै सब्जेक्टहरूलाई प्रयोग हुन सक्ने है, त्यस्ता टुलहरू छन्। यी टुलहरू मार्फत पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ है त। अब तपाईँहरू हाम्रो एलएमएसको कुरा मैले अघि गरेँ, होइन। अब एलएमएसमा जोइन हुनका लागि 1000को कुरा छ, त्यो चाहिँ त्यहीँबाट पेमेन्ट गर्न मिल्छ है। अहिले मैले पेमेन्टको कुरा त गरिनँ। बाई नाउमा गएर ई सेवा मार्फत तपाईँले एलएमएसबाटै पे गरेर मतिर कन्ट्याक्टै नगरिकन तपाईँ आफैले सिक्न सक्नुहुन्छ। तर केही साथीहरूलाई गाह्रो पर्न सक्छ है। केही साथीहरूलाई गाह्रो पर्यो भने यो यसलाई स्क्रिनसट गरेर राख्नुहोला, 1000 पे गरेर। तर तपाईँले रजिस्टर चाहिँ गरेको हुनुपर्छ है। फेरि मैले र तपाईँले रजिस्टर नगरिन्जेलसम्म मैले यताबाट इनरोल गर्नै सक्दिनँ। एलएमएसमा तपाईँले रजिस्टर गरेपछि यो वाट्सएपमा तपाईँले पे गरेको चाहिँ स्क्रिनसट पठाइदिनु भयो भने म तपाईँलाई यताबाट इनरोल गरिदिन्छु है। र वाट्सएप नम्बर मैले यहीँ राखिदिएको छु र ई सेवा आइडी पनि यहाँ राखिदिएको छु। कसैलाई चाहिँ ई सेवा आइडीमा म छुट्टै हाल्छु सर भन्नुहुन्छ भने ई सेवा आइडी पनि यहीँ राखिदिएको छु। यसमा चाहिँ तपाईँले पे गरेर मलाई स्क्रिनसट चाहिँ फेरि पठाउनुपर्छ है। स्क्रिनसट सँगसँगै तपाईँको नाम र मोबाइल नम्बर त्यति भयो भने चाहिँ मैले यताबाट मेरो एलएमएसमा जोइन गरिदिन्छु। त्यसपछि तपाईँ सहज रूपमा भित्र गएर प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँहरूलाई मैले एउटा रिक्वेस्ट चाहिँ के गर्छु भने, यदि तपाईँले क्लासरुममा एआईलाई प्रयोग गर्ने हो, अर्थात् जेनेरेटिभ एआईलाई प्रयोग गर्ने हो भने यो तिनवटा प्रोसेसलाई एकदमै ख्याल गर्नुहोला। पहिलो कुरा त तपाईँले एआई टुलहरूको बारेमा अलिकति जानकार हुनुहोला, अलिकति केही न केही सिक्नुहोला है। विदाउट तपाईँको आफ्नो स्किल, विदाउट स्किल तपाईँले प्रयोग गर्न सक्नुहुन्न एआई टुलहरू। त्यो स्किल डेभलपमेन्टका लागि तपाईँले कहीँ न कहीँ अथवा सेल्फ लर्निङ पनि गर्न सकिन्छ है। तपाईँ आफैले होइन म कहीँ जाँदिनँ, मैले फेरि तपाईँहरूलाई मै भठा आउनुहोस् नि भनेको छैन। यस्तो ट्रेनिङ धेरै ठाउँमा चल्छ, कहीँ न कहीँ इन्गेज हुनुहोस् र स्किल एक दुई ठाउँबाट लिइसकेपछि आफैले डेभलप गर्नु पनि सक्नुहुन्छ। त्यही भएर एआई टुलको बारेमा अलिकति ज्ञान लिनुहोस् पहिलो स्टेपमा। दोस्रोमा तपाईँले यो एआई टुललाई लेसन प्लानमा सुरुवात गर्नुहोस् के। लेसन प्लान किन मैले भनिरहेको भने लेसन प्लानमा तपाईँले लर्निङ आउटकम्सको बारेमा पनि बुझ्नुहुन्छ। त्यही लर्निङ आउटकम्सका आधारमा तपाईँले मेटेरियलहरू के बनाउने, टिचिङ स्ट्राटेजी कस्तो बनाउने, कुन चाहिँ अब तपाईँको टिचिङ मेथडबाट तपाईँले टिचिङ लर्निङ गर्ने हो है। होइन म स्टिम मोडलबाट लान्छु भन्नुहुन्छ भने त स्टिमको बारेमा जानकार हुनु पऱ्यो नि त। 5P मोडलबाट लान्छु भन्नुभयो भने त 5P मोडलको बारेमा जानकार हुनु पर्ने हो। त्यस्तो कुराहरू चाहिँ तपाईँ टिचिङ लर्निङ स्ट्राटेजीमा आउँछ। अनि तपाईँले स्टुडेन्टलाई इभ्यालुएसन गर्नुपर्ने हुन्छ, प्रोजेक्ट बेसमा भनिरहेछ, प्रोजेक्ट बेसमा लानुपर्ने हुन्छ, स्टुडेन्टलाई इन्गेज गर्नुपर्ने हुनसक्छ, विभिन्न वर्कसिट बनाउनु पर्ने हुनसक्छ होइन, विभिन्न चाहिँ तपाईँ क्विजेजहरू तयार गर्नुपर्ने, इमेजेसहरू, भिडियोहरू, सिमुलेसनहरू बनाउनु पर्ने हुनसक्छ। त्यस्ता कामहरूमा चाहिँ तपाईँ अनि बल्ल स्टेप अगाडि बढाउनुहोस् है दोस्रो चरणमा। र तेस्रो चरणमा तपाईँले आज सिकेँ, अब मलाई भयो, यति भए पुग्छ भन्ने हुँदैन के है। दिनको दिन नयाँ नयाँ कुराहरू अपडेट भएका भई छन् है। त्यो हुँदाखेरि तपाईँहरूले अलिकति जानकारी चाहिँ लिइराख्नुहोला है, लिइराख्नुहोला। जब तपाईँ आफूले जानकारी लिइराख्नुहुन्छ, नयाँ अपडेट के भयो भन्ने कुरा तपाईँलाई थाहा हुन्छ है। त्यो थाहा नभइकन म सिधै जम्प गरेर म चाहिँ उता गएर काम गर्छु भनेर भन्न थाल्नुभयो भने फेरि हामी फेलियर भइन्छ। त्यसैले एकछिन है, म यहाँ एउटा पोस्ट जेनेरेट गर्न खोजिरहेको छु। ओके, त्यसैले स्टे इन्फर्म भन्नुको कारण के हो भने तपाईँ यस्ता खालका एआई टुलहरूमा खेलिराख्नुहोला जुन कुरा चाहिँ आजको भोलि पनि डेभलप भएका भइ छन्। तपाईँको आफ्नो प्रोफेसनल डेभलपमेन्टका लागि यस्ता कुराहरूमा खोजी गरिराख्नुहोला भन्न खोजेँ। यो तिनवटा स्टेपमा तपाईँहरूले ख्याल गर्नुभयो भने पक्कै पनि फर्दर कुराहरूमा तपाईँलाई सहयोग पुग्नेछ। अब अलिकति ट्रेडिसनल एआई त पहिला नि हामीले सिकेकै हो। त्यो ट्रेडिसनल एआई र जेनेरेटिभ एआईमा के डिफ्रेन्स छ भन्ने कुराहरू नै हामीले बुझ्नु जरुरी हुन्छ। मैले चाहिँ यसको बारेमा त्यति धेरै डिस्क्राइब गरिनँ, यहाँहरूले चाहिँ म एलएमएसमै राखिदिन्छु, त्यहाँ गएर हेर्नु होला है त। अब अलिकति कमन एआई टुलहरू पनि स्क्रिनसट गर्नुहोला। अब तपाईँले फर्दर एलएमएसबाट क्लास लिए पनि नलिए पनि म सबै साथीहरूलाई अब सिक्ने कुराहरूमा यी टुलहरू हुन्छन्, यस्ता टुलहरू मार्फत हामी सिकिन्छ, त्यसैले यी टुलहरूलाई स्क्रिनसट गरेर राख्नुहोला, भोलिका दिनहरूमा पनि काम लाग्न सक्छ। यो एकदम 2025मा यस्ता यी टुलहरूले एकदमै हाई डिमान्डेड भएर ओल्डमै काम गरिरहेका थिए। मैले यो 25को डेटा चाहिँ तपाईँहरूको अगाडि राखिरहेको छु। यो चाहिँ टप एआई टुलहरू हुन् 2025मा है। ल, अब म धेरै अरू कुराहरूमा गइनँ। अब म अलिकति सोसलमा कस्ता खालका टुलहरूलाई ल्याउन थाल्नु भएको छ त सर भन्नुहोला। म अलिकति सोसलमा प्रयोग हुन सक्ने खालका चाहिँ टुलहरूलाई यहाँ अलिकति लिस्टिङ गर्न खोजिरहेको छु। सायद तपाईँहरूले चलाएका टुलहरू पनि पर्छन् यहाँ है, ती टुलहरू पनि होलान् र केही टुलहरू नयाँ पनि हुन सक्छन्। ती टुलहरूलाई हामीले कसरी प्रयोग गर्ने भन्ने कुराहरू, विशेष गरेर सब्जेक्ट स्पेसिफिक टुल। अब कमन टुल त त्यही नै भइहाले सबै सब्जेक्टमा मैले अघि देखाएकै टुलहरू होइन। अब यसमा चाहिँ जस्तो सोसलका लागि भूमि.एआई भन्ने टुल है, यसको बारेमा पनि हामी डिस्कस गर्छौँ, के रहेछ यो भन्ने कुराहरूको बारेमा डिस्कस गर्नेछौँ। त्यसपछि हेलो हिस्ट्रीको बारेमा हामी डिस्कस गर्नेछौँ। सँगसँगै स्कुल एआईको बारेमा पनि हामी यहीँ डिस्कस गर्नेछौँ। त्यसपछि माइलेन्स.एआई भन्ने यसको बारेमा पनि हामी डिस्कस गर्नेछौँ। यो चाहिँ सोसलका लागि चाहिने कुराहरू हुन्। यो माइलेन्स.एआई यो चाहिँ टाइमलाइन जेनेरेट गर्ने टुल हो यो है। यो टाइमलाइन भन्ने हुन्छ नि सोसलमा, हो त्यो चाहिँ कसरी जेनेरेट गर्ने भन्ने चाहिँ टुल हो। यो चाहिँ अलिकति इन्ट्र्याक्टिभ किसिमले टाइमलाइन कसरी जेनेरेट गर्ने भन्ने हो। मलाई लाग्छ सोसलमा अब या सीमै पनि टाइमलाइनका कुराहरूलाई जोडिराखेका हुन्छ, तपाईँको 6-7बाटै टाइमलाइनको कुराहरू डिस्कस गरिराखिएको हुन्छ भने यो कसरी जेनेरेट गर्ने भन्ने हो। अर्को जिनी एल्ली भन्ने छ, अब यसको बारेमा पनि हामी केही डिस्कस गर्नेछौँ। त्यसपछि कोजेन्डर, यसको बारेमा पनि हामी केही बारे डिस्कस गर्दै जानेछौँ। अर्को कन्कर एआई भन्ने छ, यो चाहिँ सोसलको क्विजेसहरू डेभलप गर्नका लागि एकदमै राम्रो चाहिँ क्विज डेभलप गर्ने खालको टुल हो यो।
अब हाम्रो त जिकेका पार्टहरू पनि धेरै हुन्छन्, जिकेका क्वेसनहरूलाई पनि सोसलमा त धेरै जान्नुपर्ने हुन्छ। त्यस्ता खालका क्विजहरू हामी मल्टिपल चोइस क्वेसनको चाहिँ एमसिक्यूको शैलीमा कसरी चाहिँ डेभलप गर्न सक्छौँ भन्ने कुराहरू यसमा आउन सक्छ। अब यो लेसनहरू तयार गर्ने कुराहरूमा हैन, यो चाहिँ विशेष गरेर स्लाइडहरू प्लेट हैन डेभलप गर्ने कुराहरूमा यो चाहिँ पोल्सहरू लिएर आउने हैन, विभिन्न ड्रइङ एक्टिभिटिजहरू गर्ने, फिडब्याकहरू स्टुडेन्टको फिडब्याकहरू लिने भन्ने चाहिँ यो क्युरिपड भन्ने हुन्छ। यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। एक्ली भन्ने छ है, यो सोसलमा यो पनि युज हुन्छ है। यो चाहिँ विशेष गरेर युएस हिस्ट्री, ओल्ड हिस्ट्रीहरू जस्तै ओल्ड वारहरूको बारेमा त्यस्ता कुराहरूमा चाहिँ अलिकति फोकस गरे हुन्छ है। यो चाहिँ यसलाई पनि हामी डिस्कस गर्नेछौँ। डिप लर्निङ ल्याब भन्ने हुन्छ के, लर्निङ ल्याब भन्ने हुन्छ है, यसको बारेमा पनि हामी अलिकति अध्ययन गर्नेछौँ। त्यस्तै गरेर आइसिभिक भन्ने हुन्छ है, आइसिभिक्स भन्ने हुन्छ है। आइसिभिक्स भन्ने पनि यो विशेष गरेर गेम बेस्ड हो, यो चाहिँ खेलको माध्यमबाट हामी कसरी सिक्ने भन्ने यसको बारेमा पनि डिस्कस गर्नेछौँ। अब डिफिक्ट भन्ने एकदमै राम्रो टुल छ। यसले चाहिँ कन्टेन्ट क्रिएसन, इभ्यालुएसनदेखि लिएर हरेक कुराहरू, डायग्रामहरूदेखि लिएर धेरै प्रोसेसहरूमा अथवा कन्टेन्टहरू डेभलप गर्ने कुराहरूमा डिफिक्टलाई युज गर्ने गरिन्छ। सोसलमा पनि एकदमै युजफुल टुल भनेको डिफिक्ट पनि हो है। यो ट्र्याङ्क्स, यो ट्र्याङ्किस बस भन्ने छ। अब यो चाहिँ विशेष गरेर ट्रान्सपोर्टेसन सँग रिलेटेड यो चाहिँ हिस्टोरिकल डकुमेन्टहरू छ। यसमा चाहिँ 300 प्लस डकुमेन्टहरू र डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा राखिएको छ। यो चाहिँ कस्तो रहेछ, यो चाहिँ अलिकति हाम्रो नेपाली कन्टेक्समा भन्दा पनि बाहिरको हिस्ट्रीहरू हेर्नका लागि अलिक बढी युज हुने गर्दछ। यद्यपि अब तपाईँहरूले ज्ञान लिने कुराहरू त स्वदेशको मात्रै नभएर विदेशका कुराहरू पनि लिन सक्नुहुन्छ भनेर मैले यो टुललाई पनि राखेको छु। भिक्ट्री एक्सरे भन्ने हुन्छ है, एक्सआर भन्ने हुन्छ, एक्सआर भन्ने हुन्छ है। यो चाहिँ भेक्टर एक्सआर भन्ने छ। यो टुलले पनि विशेष गरेर भिआर एआरसँग रिलेटेड भएर यो चाहिँ विभिन्न टेम्प्लेटहरू चाहिँ हेरेर विशेष गरेर जस्तो इजिप्टको कन्टेक्स्ट कस्तो छ त भन्ने कुराहरू हेर्न पर्यो भने हामी यहाँबाट गएर हेर्न सक्ने खालको टुल हो यो। अर्को चाहिँ नियरपट भन्ने छ। यो टुलहरूको बारेमा पनि हामी डिस्कस गर्नेछौँ। अब अलिकति कन्टेन्टहरू धेरै चाहिँ तपाईँको इभ्यालुएसनका पार्टहरूमा यो म्याजिक स्कुल एआईलाई पनि जोड्नेछौँ अलिकति। अर्को इडियु एआइडिई भन्ने पनि राम्रो खालको चाहिँ कन्टेन्ट बनाउने खालको टुलहरू छ। यो 100 प्लस चाहिँ यो रिसोर्सहरू जेनेरेट गर्न मिल्ने खालको चाहिँ यो टुल हो। यो चाहिँ वर्कसिटहरू बनाउन, ग्राफिक अर्गनाइजेसनहरू गर्न, गेमबाट कसरी सिक्ने, प्लानिङहरू कसरी गर्ने, यी सबै कुराहरू चाहिँ यो इडियु एआइडीमा छ। अर्को एउटा एकदमै लार्ज स्केलको चाहिँ एआई टुल छ, ब्रिक्स टिचिङ भन्ने छ। यसको बारेमा पनि हामी बृहत रूपमा छलफल गर्नेछौँ। र यो एआई टुललाई पनि हामी हेर्नेछौँ। सँगसँगै लुमा.वेबसाइट भन्ने छ। यो साइट तपाईँहरूले प्रयोग गरिसक्नु भएको छ। अब साइट त प्रयोग गर्नुभएको छ, तर सोसलमा कसरी जोड्ने, त्यो म्यापहरूलाई, वर्ल्डको म्यापहरूलाई कसरी जोड्ने भन्ने कुराहरू चाहिँ हामी यसको बारेमा फेरि छलफल गर्नेछौँ। यो लगायत हामी धेरै जति पनि अब अझै मेरो रिसर्चमा आएका कुराहरू अरू थप भयो भने पनि अझै जोड्दै जोड्दै जानेछु। यो चाहिँ हामीले रिसर्च पेपरहरूबाट तानेर रिसर्च पेपरहरूमा भएका कुराहरू मार्फत जानकारी लिइसकेपछि अब हामीले एप्लाई गर्न सक्छौँ कि सक्दैनौँ भनेर हेरेर ट्राई गरेर अनि बल्ल तपाईँहरूलाई भनिरहेछौँ। यत्तिकै हचुवामा यो हुन्छ मात्रै भने होइन, यो चाहिँ सोसलमा यसरी प्रयोग गर्न सकिन्छ भन्ने कन्टेक्स्ट जोड्नका लागि पनि हामीले यी विषयवस्तुहरूलाई राखेका छौँ है। यति कुराहरू म यहाँहरूको बिचमा राखेँ। जस्तो त्यही मध्येको एउटा, यही मध्येको यो लास्टमा राखेको एउटा छ, यसैलाई म छोटकरीमा जोड्न चाहन्छु। सोसलमा कसरी हामीले प्रयोग गर्न सक्छौँ त भन्ने कुराहरूमा है। तपाईँले लुमा.वेबसाइटभित्र जानुभयो भने यो भित्र गइसकेपछि तपाईँले सोसल सब्जेक्टहरूका बारेमा, जस्तो तपाईँ सिक्स क्लासको सोसल सब्जेक्ट हेर्न पर्यो भने यहाँ हेर्नु, है, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भन्ने यहाँ हुन्छ। यहाँभित्र गएर तपाईँले कन्टेन्टहरू हेर्न सक्नुहुन्छ। यी सेभेनको, एटको पनि यहीँ छ, नाइनको पनि यहीँ छ होइन, सामाजिक अध्ययन टेनको पनि यहीँ छ होइन, इलेभेनको बारेमा पनि सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा छ होइन, 12को बारेमा पनि सामाजिक अध्ययन। हेर्नु, यसरी सबै सब्जेक्टहरू, सोसल सब्जेक्टहरू राखिरहेछ। तपाईँको फोर क्लासदेखि लिएर, यी फोर क्लासदेखि लिएर 4, 5, 6, 7 हुँदै हुँदै 12सम्म सोसललाई राखेको छ। यति धेरै महत्त्व दिएर राखिरहेछ है। अब तपाईँको 1 टु 3मा हेऱ्यो भने त्यो सोसललाई सेरोफेरोमा जोड्या छ है, सेरोफेरोमा जोड्या छ, थ्रीमा पनि सेरोफेरोमा जोडिरहेछ है। यो भित्र गयो भने है हामीले लेसनहरू टक्क खोलेर हेरेर त्योसँग सम्बन्धित विषयवस्तुहरूलाई हेर्न सक्छौँ। अब यो यतातिर म त्यति धेरै जान खोज्या होइन है, यो चाहिँ प्रसङ्ग सोसलको बुक यहाँ छ है भन्न मात्रै खोज्या हो है। यसै प्रसङ्गमा तपाईँलाई मैले सोसलको टिजी कहाँ हुन्छ भन्ने कुरा नि भनिदिइहालेँ है। अब थाहा हुनेले धैर्य गर्नुहोला, थाहा नहुनेहरूका लागि। जस्तो तपाईँलाई यो विकास र नेपाल भन्ने छ, हामी र हाम्रो समाज भन्ने भित्र गएर हेर्नुभयो भने त्यो युनिटसँग सम्बन्धित टिजी चाहिँ यहीँभित्र हुन्छ। यो टिचर एडभित्र गएर यसरी राखिया हुन्छ है, यहाँ टिजी भनेर यसरी राखिया हुन्छ। यो चाहिँ युनिट वाइज राखिया हुन्छ है, पुरै किताबको टिजी होइन। यो युनिटका लागि चाहिने टिजी यहाँ यसरी राखिया हुन्छ। यसलाई त 16 कार्य घन्टाको यो युनिट हामी र हाम्रो समाज भन्ने चाहिँ 16 कार्य घन्टाको रहेछ होइन। ल, यसको बारेमा चाहिँ यी मजाले के गर्ने, कसो गर्ने, शैक्षिक सामग्री के प्रयोग गर्ने, सिकाइ उपलब्धि के राख्ने, ल हेर्नु त यसरी चाहिँ सर र सबै राखेको छ। यो भित्र पाँचवटा फेरि पाठहरू रहेछन्, ती पाँचवटा पाठहरूको बारेमा चाहिँ यहाँ यसरी राखेको छ। अब यो पहिलो पाठको बारेमा टिजी हेर्न पर्यो भने कहाँ जाने? अब तपाईँ फेरि ब्याक जानुहुन्छ है, ब्याकमा गएर अझ ब्याक गर्नुहुन्छ, फेरि ब्याक गर्नुहुन्छ। अब हो, यही पहिलो पाठ हो भने फेरि यसैको स्रोतमा जानुहुन्छ है, विकास र नेपाल भन्ने। अब यहाँ टिजी 8 भन्ने छ, जुन चाहिएको हो त्यही भित्र यसरी छिर्नुभयो क्या हेर्नु त। अब त्यो 16लाई पनि यो चाहिँ 3 कार्य घन्टाको रहेछ है। 3 विकास र नेपाल भन्ने यो पाठलाई तपाईँले सिकाइ उपलब्धि यो छ, यो पाठगत सिकाइ उपलब्धि यो हो, शैक्षिक सामग्री यो यो प्रयोग गर्नुहोस् ल हेर्नु त, अनि सिकाइ सहजीकरण प्रक्रिया यसरी लिएर जानुहोस् भनेर हामी सामाजिक विषयलाई फोकस गरिरहेछौँ है, कहाँ के छ भन्ने। यो किन भन्दा हामी ट्रेनिङ ट्रेनिङ मात्रै भनेर पनि भएन के, सामग्री कहाँ छ भन्ने कुराहरू पनि जान्नु पर्यो। अब यस्ता सामग्रीहरू हामी टिजी हेऱ्यौँ, टिजीलाई लिएर जान सक्यौँ र यो मार्फत अरू थप सामग्रीहरू बनाउन सक्यौँ भने पो त अनि इफेक्टिभ क्लास हुन्छ है। त्यसैले यसलाई हेर्नुहोस्, क्रियाकलापहरू होइन, यसलाई हेर्नु कस्तो राम्रो राम्रो, यहीबाट तपाईँले पावर पोइन्टहरू क्रिएट गरेर अनि क्लासमा लान सक्नुहुन्छ नि त है। यसलाई डाउनलोड गर्नु पऱ्यो भने यहाँबाट डाउनलोड गर्नुहुन्छ है, यहाँबाट क्लिक गर्दा बित्तिकै यहाँ डाउनलोड भएर बसिरहेछ है।
यसरी तपाईँले टिजीलाई पनि हेर्ने गर्नुहोला। धेरै विषयवस्तुहरू टिजीमा राखिएको हुन्छ र क्लासलाई राम्रोसँग लिएर जानका लागि पनि तपाईँलाई गाइडलाइन हो नि त टिजी भने त है। त्यसैले यो टिजीको बारेमा तपाईँहरूलाई मैले भन्न खोजेँ हो। ल हेर्नु, यसरी हरेक विषयका यहाँ छन् है। अब केही रिभाइज भएका कुराहरू पनि छन् होइन, तपाईँहरूले त्यसलाई पनि फोकस गरेर हेर्नुहोला है। अब नयाँ भर्खर रिभाइज भएका, अब फेरि 84बाट लागू हुने त्यस्ता चाहिँ थपिँदैछन्। यद्यपि अहिले हुने कुराहरूमा चाहिँ तपाईँहरूले फोकस गर्नु पर्यो। अर्को विषयवस्तु सोसलमा प्रयोग हुने यहाँ धेरै छन्। अब म धेरैको बारेमा कुरा गर्दिनँ, तर सोसल टिचरलाई चाहिने भनेको यो म्याप हो। यहाँ म्याप भन्ने छ हेर्नु त, यो ग्लोब जस्तो छ। यहाँ म्यापमा गएर क्लिक गरिसकेपछि तपाईँ सोसल टिचरले प्रयोग गर्ने भनेको ल हेर्नु यस्ता खालका म्यापहरू। तपाईँ अफ्रिकामा जानुहुन्छ भने अफ्रिकाको म्यापमा क्लिक गर्नुहुन्छ, युरोप, काठमाडौँ, नर्थ होइन, साउथ अमेरिका, ल हेर्नु त, यी सबैको बारेमा तपाईँले अध्यापन गराउनुपर्छ 9 10मा विशेष गरेर है। एससीमा पनि क्वेसनै आउँछ, अझ लङ क्वेसनै आउँछ। अब तपाईँलाई नेपालको म्याप हो भने यो सेकेन्डमा जानु होला है। सेकेन्डमा गइसकेपछि यो चाहिँ इन्ट्र्याक्टिभ टाइपको हुन्छ, तपाईँले यहीबाट क्लास रन गराउन पनि सक्नुहुन्छ है। जस्तो तपाईँ प्रोभिन्सको बारेमा हो भने यहाँ प्रोभिन्समा क्लिक गर्नुहुन्छ, कुन प्रोभिन्सको बारेमा तपाईँले देखाउने ल यसरी चाहिँ यहीँ आइरहेछ है। हेर्नु त यतापट्टि साइडमा यहाँ क्लिक गऱ्यो भने कोशीको बारेमा आइरहेछ, यहाँ मधेसको बारेमा आइरहेछ, ल बागमती, गण्डकी, यसरी है प्रोभिन्सको बारेमा। अब तपाईँको बच्चाहरूलाई यही खेलाउन दिनुभयो भने पनि मलाई लाग्छ धेरै कुराहरू बच्चाले रमाई रमाई यही कुराहरू सिकिरहन्छ। यहाँ लाँदा बित्तिकै जिल्लाहरू कतिवटा छन् भन्ने थाहा हुन्छ यी। हेर्नु त जिल्लाहरूको बारेमा पनि यहाँ दिइरहेछ। होइन मलाई छुट्टै जिल्लाको बारेमा चाहियो भन्नुहुन्छ भने यहाँ डिस्ट्रिक्टमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस् 77 डिस्ट्रिक्टहरू तपाईँले सर यहीँ देख्न सक्नुहुन्छ। यसरी यहाँ लगेर क्लिक गर्नुभयो भने जस्तो यो मोरङ जिल्ला हो भने मोरङ जिल्लाको बारेमा आयो। ल हेर्नु त यसरी यस्तो खालको इन्ट्र्याक्टिभ तपाईँले मेटेरियलहरू युज गर्नुहोला है। अब अहिले हामीलाई धेरै साथीहरूले यस्तै बनाएर अनि मैले बनाएको भनेर सिमुलेसन बनाएँ भनेर गर्नुहुन्छ। यो त केही छैन हो। यहाँको यो लिङ्कलाई तपाईँले कपी गर्नुहोस्, डेटा जति सबै यही यसैको तानिहाल्छ। गएर च्याट जिपिटीमा गएर प्रम्प्ट हान्नुहोस्, जेमिनाईमा गएर तपाईँले है तपाईँलाई सिमुलेसन बनाइदियो भन्नु सकिहाल्यो है। त्यही भएर कपी गर्न धेरै गाह्रो छैन है। अब यो मेन सोर्स यो हो के है, मेन सोर्स यो हो। यसरी चाहिँ यसले चाहिँ डेभलप गरेको छ। होइन मलाई म्युनिसिपालिटी चाहियो भन्नुहुन्छ भने ल हेर्नु 753वटै पालिकाहरूको बारेमा यहाँ यसरी दिइरहेको छ। मजाले जुन पालिकामा जाने हो त्यो पालिकाको बारेमा मजाले यहाँ यसरी दिइरहेको छ है। होइन म अब यो प्रोभिन्समा राखेँ, मलाई चाहिँ लेक्सहरू होइन को बारेमा जानकारी लिन छ, जस्तो यो कुन चाहिँ लेक रहेछ त भनेर तपाईँ हो भने यसैमा क्लिक गर्नुभयो भने ए पोखरामा भएको है। यो के आयो, यो त सिटी पो आयो क्या परेन। एकचोटि मैले रिफ्रेस गरेँ, बेला बेलामा रिफ्रेस गर्नुपर्छ है। त्यो रिफ्रेस गर्दाखेरि चाहिँ अझै सही आउँछ। जस्तो मैले लेक्समा क्लिक गरेँ, यो अब बल्ल आयो है। जस्तो यो कुन चाहिँ लेक रहेछ त, यसलाई तिलिचो लेक भन्ने रहेछ यहाँ। ल हेर्नु मजाले फिगर सहित दियो के, तिलिचो लेक भनेर ट्याक्क पिक्चर सहित दियो। अब यो चाहिँ कुन चाहिँ रहेछ त भन्नुहुन्छ भने यहीँ गएर अब यसलाई हटाइदिनुहोस् होइन, हटाइदिनुहोस्, अर्को क्लिक गर्नुहोस्। ल यसरी चाहिँ तपाईँले लेक्सहरूको, सिटीको बारेमा त्यस्तै, टेम्पलको बारेमा त्यस्तै, माउन्टेनको बारेमा यस्तै हो। यस्ता खालका प्रोसेसहरूबाट सोसल स्टडिजलाई एकदम रमाइलो तरिकाले तपाईँले शिक्षण गर्न सक्नुहुन्छ है। ल यसको बारेमा चाहिँ मैले यति राखेँ। ओके, ल अब चाहिँ हामी के गर्छौँ भने अब अलिकति क्लोज क्लास सञ्चालन गर्छौँ है। यहाँलाई मैले डेमो क्लासको बारेमा अलिकति छलफल गराएँ। अब हामी पर्टिकुलर साथीहरूलाई होइन, जसले इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ त्यो साथीहरूलाई फोकस गरेर हामी क्लासहरूलाई रन गराउँछौँ। अब विषयगत रूपमा चाहिने कुराहरू जस्तो आजै म अब केही प्रोजेक्टहरू कसरी चाहिँ हामी सोसल स्टडिजमा त्यसलाई चाहिँ जोइन गरेर लिएर जान सक्छौँ त भन्ने कुराहरूलाई म आजको क्लासमा फर्दर राख्नेछु। त्यो भइसकेपछि तपाईँहरूको विषयवस्तु आजैबाट सुरुवात हुन्छ। यहाँहरूलाई यदि म ठिक लाग्यो, म क्लासमा जोइन हुन्छु भन्ने तपाईँहरूलाई लागिरहेछ भने कृपया जोडिनु होला है। अब सधैँ हामीले धेरै क्लासहरू यस्तो फ्री क्लासहरू पनि राख्यौँ र सर्ट तपाईँहरूलाई इन्फर्मेसनका लागि पनि यो क्लास पनि मैले फ्री नै राखिरहेको छु। तर अब फर्दर हामी जाँदाखेरि चाहिँ क्लोजमा जान्छौँ। क्लोजमा गएपछि हाम्रो उद्देश्य के हो भन्दा धेरैजना जोडेर अनि त्यहाँबाट त्यो हाउई गरेर मात्रै क्लास चलाउने भन्दा पनि बरु थोरै साथीहरूलाई जोड्ने इफेक्टिभली। अब अहिले त तपाईँहरूको सबैको चाहिँ मुख बन्द छ नि होइन, किनकि त्यहाँ हल्ला आउँछ, यता आउँछ, उता आउँछ, यो कराउँछ, ब्याकग्राउन्ड सुनिन्छ। तर जब तपाईँ एलएमएसभित्र छिरेर थोरै व्यक्तिहरू भएर सिक्न खोज्नुहुन्छ, त्यसपछि सोध्दै सोध्दै सर यो कसरी गर्ने, सर यो के हो, मैले अझ जानिनँ, फेरि रिपिट गर्नुहोस्, मजाले छलफल गर्दै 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 हामी सिक्छौँ। त्यो वेबाट हामीले क्लासलाई लान खोजिरहेका छौँ। यहाँहरूलाई मैले फेरि यसलाई स्क्रिनसट गरेर यदि इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ भने मलाई वाट्सएपमा अहिले म्यासेज गर्नुहोला। म 10 मिनट यहाँहरूको लागि समय राखेको छु। 10 मिनट पश्चात म फेरि जुम ओपन गरेर अनि हामी क्लोजली जानेछौँ है। ल, स्क्रिनसट सँगसँगै तपाईँलाई अर्को जुम आइडी र पासवर्ड पनि सँगै आउनेछ। यहाँहरूको उपस्थिति, यहाँहरूलाई उपस्थिति भएर यो जानकारी लिनुभयो, धेरै धेरै धन्यवाद। र हामी अब क्लोज क्लासमा जानेछौँ। यहाँहरूको केही त्यस्तो जिज्ञासा छ भने कृपया मैले एकछिन यहाँहरूलाई समय दिएँ, तपाईँहरू आफै बोल्न सक्नुहुन्छ अहिले चाहिँ है। यहाँहरू आफै बोल्न सक्नुहुन्छ, तपाईँहरूको जिज्ञासा केही छ भने कृपया अनम्युट गरेर बोल्नु होला है, पालै पालो। पेमेन्ट हाम्रो एलएमएसबाटै छ। एलएमएसमा मात्रै 1000 छ। एलएमएसमा जोइन हुनका लागि हामीले ट्रेनिङ चार्ज भनेर ट्रेनिङको छुट्टै पेमेन्ट गर्नु पर्दैन, यहाँहरूले मात्रै एलएमएस जोइन हुनका लागि मात्रै हो है। एलएमएस मार्फत हामी चलाउने भएको हुनाले एलएमएस जोइन हुनका लागि एन्ड्रोइड एप छ भने पनि अनलाइन स्कुल नेपाल हान्नु होला। सँगसँगै तपाईँको आइओएसमा छ अथवा एप्पल चलाउनुहुन्छ भने पनि अनलाइन स्कुल नेपाल सर्च गर्नुहोला। तपाईँले मेरो ब्याकग्राउन्डमा भएको जस्तै लोगो देख्नुहुन्छ, त्यही लोगो भएको एपलाई तपाईँले डाउनलोड गरेर रजिस्टर गर्नुपर्ने हुन्छ।
सर नमस्कार।
नमस्ते सर।
सर, एलएमएसबाट यदि हामीले त्यो लिइसकेपछि अनि त्यहाँबाट पिडिएफहरू डकुमेन्टहरू चाहिँ डाउनलोड गर्न पाइए कि पाइएन होला? भिडियोहरू?
पिडिएफ पाइन्छ सर, पिडिएफ पाइन्छ। टेक्स्टहरू चाहिँ मोबाइलमा चाहिँ टेक्स्ट कपी गर्न मिल्दैन, स्क्रिनसट गर्नुपर्छ। तर तपाईँ ल्यापटपबाट हो भने तपाईँले टेक्स्ट पनि कपी गर्न सक्नुहुन्छ, तर कपी गरेर लगेर अर्को ठाउँमा चाहिँ त्यसरी मिसयुज नगरिदिनु होला। तर तपाईँ स्टडीका लागि चाहिँ मजाले पाउनुहुन्छ। 90 डेजसम्म त कहीँ कपी गरेर लानै परेन, तपाईँसँगै त्यहीँ सुरक्षित हुन्छ है।
भिडियो पनि
तपाईँको एक्सिसै हुन्छ।
भिडियो चाहिँ डाउनलोड गर्न सकेन, त्यही एलएमएसबाटै हेर्न पाइयो।
भिडियो त त्यहीँबाट हेर्नु पर्यो। अरू केही छ साथीहरूको जिज्ञासा भने कृपया। अरू विषयकोले के गर्ने सर? अरू विषयको पनि अरू विषयकैमा जोडिने है, सोसलको सोसलमै जोडिने, इङ्ग्लिसको इङ्ग्लिसमै जोडिने होइन, सम्बन्धित सब्जेक्टकैमा जोडिएर तपाईँहरूले आफ्नो सब्जेक्टलाई नै बढी महत्त्व दिनु पर्यो नि त होइन। कमन कुरा सबै सब्जेक्टमा हुन्छन्, विषयगत कुरा त के हुन्छ भने विषयगत कुरा विषयगत भित्रै छिर्नुपर्छ के है। जस्तो आज मैले सोसलसँग बढी टार्गेट गरेर बोलिरहेको छु नि, है। त्यस्तै अरू इङ्ग्लिसको चल्दाखेरि इङ्ग्लिससँगै अब इङ्ग्लिसमा लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङलाई कसरी लिएर जाने भन्नेमै कुरा गर्छौँ नि हामी। नेपालीमा आयो भने सुनाइ, बोलाइ, होइन, पढाइ लेखाइलाई कसरी हामीले सँगसँगै लिएर जाने भन्नेमा केन्द्रित हुन्छौँ। त्यही भएर विषयवस्तु म्याथमेटिक्स हो भने म्याथमेटिक्सका टुलहरूलाई कसरी युज गर्ने, म्याथमेटिकल कन्सेप्टहरूलाई कसरी लिएर आउने, सिमुलेसनलाई कसरी जोड्ने भन्छौँ, होइन। अब तपाईँको साइन्स हो भने तपाईँको फिजिक्स, बायोलोजी, होइन, तपाईँ केमिस्ट्रीका टुलहरूलाई अथवा एआईसँग सम्बन्धित मेटेरियलहरूलाई कसरी लिएर आउने, त्यसरी प्रसङ्गलाई त्यसरी लिएर जान्छौँ कि जोइन गर्दै गर्दै लिएर जान्छौँ। त्यो भयो भने पो अनि बल्ल अब एआई हाम्रो युज हुने पार्टमा जान्छ, नत्र भने अब सामान्य लेसन प्लान बनाएको छ, वर्कसिट मात्रै बनाएको छ, त्यो मात्रै त अब त्यति मात्रै सिकेर त के फाइदा भयो र? अब त विषयसँग जोड्नु पऱ्यो भन्ने हो। नेपालीको लिन चाहनुहुन्छ भने नेपालीको अब योभन्दा पछाडि म्याथमेटिक्सको हुन्छ, म्याथमेटिक्स पछाडि नेपाली नै हो, नेपालीकै पालो आउँछ।
सर, यसमा एआई टुल सहितबाट हामीले क्लास मेटेरियल्सको लागि सिमुलेसनबाट टिचिङ मेटेरियल्स डेभलप गर्न सिक्छ कि सिकिँदैन होला?
सिकिन्छ, सिकिन्छ, गर्ने नै त्यही हो नि। हामीले टार्गेट गरेकै त्यही हो, विषयवस्तुलाई फोकस गरेकै त्यही हो। कति दिनलाई हुन्छ भन्नुभएको छ? यस्तो छ, अब म्याथकोसम्म 3-3 डेज हामीले लाइभ क्लास गरिरहेछौँ। योभन्दा अगाडि नै हामीले 3 डेजै गरे हो अरू सब्जेक्टको पनि, होइन। अब यो 3 डेज, अब यो पछाडि म्याथको सकिएपछि हामी प्रत्येक हप्ता एउटा क्लास एउटा सब्जेक्टको हुन्छ क्या, प्रत्येक हप्ता एउटा क्लास भनेको 5 दिन चलाउँछौँ, 5वटै सब्जेक्ट चलाउँछौँ। तपाईँहरूलाई एउटा जस्तो लाग्छ, हामीलाई त दिनदिनै हुन्छ नि त है, किन त 5वटा सब्जेक्ट रन गर्नु पऱ्यो। अब दुईवटा एकैचोटि चलाउन त मिल्दैन है, त्यो हुँदाखेरि प्रत्येक दिन हामी लिएर जान्छौँ। अरू केही छ हजुरहरूको जिज्ञासा भने कृपया भन्नु है।
सर नमस्ते।
नमस्ते सर।
त्यो मैले हजुरलाई वाट्सएपमा त्यो मैले पेमेन्टको उ पठाइदिएको छु होइन सर?
हजुर।
उत्सव मङ्ग्राती।
हुन्छ सर, हुन्छ।
मलाई चाहिँ एलएमएसमा जोडिदिनु होला भनेर।
हुन्छ।
Okay sir.
Keshav sir है, ओके, हुन्छ सर। प्रविधि मैत्री शिक्षक कार्यक्रम चल्दैन, चल्ला होइन। अब प्रविधि मैत्रीकै अब पदाधिकारीहरूलाई सोद्धामा राम्रो होला। चल्छ, हामीले नि गरिरहेछौँ नि, हामीले गरे हो प्रविधि मैत्रीमा पनि। अब केन्द्रीय नेतृत्वले भन्नु पऱ्यो नि त, यो कार्यक्रम गरौँ भन्नु पऱ्यो होइन। सर ओटिपी नम्बर कता राख्ने भन्नुभएको छ। ओटिपी नम्बर तपाईँको इमेलमा आएको छ होला, हेर्नु त, ओटिपी नम्बर इमेलमा आएको हुनसक्छ है। त्यहाँ तपाईँलाई मोबाइलमा ओटिपी नम्बर माग्यो भने त्यो ओटिपी नम्बर चाहिँ इमेलमा आइरहेको हुन्छ कि त्यो।
सर, अहिले यो सेसनमा चाहिँ यसो के अरे डिस्काउन्ट कुपनहरू राख्नु भएको छ छैन सर?
डिस्काउन्ट यस्तो छ सर, हामीले सब्जेक्ट वाइज म सबैलाई जानकारी पनि गराउँछु। तपाईँको विद्यालयबाट है, तपाईँको विद्यालय अथवा तपाईँले टिममा म 5जना साथीहरूलाई, हाम्रै विद्यालयमा 5जना साथीहरूको, एकजना सोसलको हुनुहुन्छ, साइन्सको हुनुहुन्छ, नेपालीको हुनुहुन्छ, हामी 5जना जोडिन्छौँ सर भनेर तपाईँले विद्यालयको लेटर प्याडमा हामीलाई पठाउनु भयो भने तपाईँलाई हामी रजिस्ट्रेसन चार्जमा 50% माइनस गरिदिन्छौँ सर। जतिजना आउनुहुन्छ त्यसमा 50% माइनस भनेको 1000मा पनि 50% माइनस गरेर हुन्छ कि मोर देन 5।
यसमा यतिजना नै हुनुपर्छ भन्ने कुरा त्यस्तो ब्यारियर छ कि छैन?
More than 5, more than 5 भएपछि भयो। त्यो अन्त धेरै पनि हामीले भने होइन, किन भन्दा कोही त आधारभूत विद्यालय हुनुहुन्छ, त्यहाँ धेरै सङ्ख्यामा टिचर हुनुहुन्न, त्यो त हामी जानकार छौँ नि त।
मेरो भइसकेको छ सर।
हजुर।
मेरो भैरवीबाट त तिनजना भइसकेको छ। साइन्सको अस्ति दुईजना हुनुहुन्थ्यो।
हजुरहरूले एकैचोटि भनेको भए सजिलो हुन्थ्यो नि त। अब छुट्टै छुट्टै आउनुभयो अनि मलाई त थाहा हुँदैन नि त, हजुरहरू छुट्टै छुट्टै आएपछि त।
त्यो त भनेको त ठिकै।
मैले त योभन्दा अगाडिको ट्रेनिङमा नि भनेको थिएँ साथीहरूलाई, यस्तो पनि छ साथी हो, हाम्रो यो अभियान पनि हो होइन। अब सबै फ्री गरेर साध्य नै हुँदैन होइन। अब हामीले एप डेभलप गर्न खर्चै लाग्छ होइन। अब तपाईँहरूलाई नै थाहा छ नि, एप त्यत्तिकै त आउँदैन, त्यही पनि एलएमएसको एप हो। एन्ड्रोइडको एप बनाउन झन् बढी, के अरे आइओएसको एप बनाउन अझ बढी खर्च लाग्छ। लर्निङ म्यानेजमेन्ट सिस्टम सामान्य त्यो चाहिँ कसैले एआईबाट बनाएर ल्याइदिएको लर्निङ म्यानेजमेन्ट सिस्टम होइन यो। यो त एकदम व्यवस्थित डेटाहरू सेक्योर गरेर राख्न मिल्ने खालको हो होइन। त्यो हुँदाखेरि खर्चका कुराहरू पनि जोडिन्छन्। त्यो भएर हामी अब सेवा पनि गरिरहेछौँ होइन। सेवा सँगसँगै अब सेवाले मात्रै पनि त धानिँदैन नि त है। तपाईँहरू पनि शिक्षण पेसामै हुनुहुन्छ, तपाईँलाई सधैँ फ्रीमा गर भनेर गर्नुहुन्छ र? गर्नुहुन्न नि। कहिलेकाहीँ पो ल दुई चारवटा सेसन चलाइदिए भन्नु भने पक्कै गर्नुहुन्छ। त्यस्तै हो हामी पनि होइन, सेसनहरू पनि चलाइरहेछौँ हामीले। कोभिडदेखि नै यहाँहरूलाई धेरै ट्रेनिङहरू, फ्री ट्रेनिङहरू चलाइरहेछौँ, गरिरहेछौँ होइन। अब कहिलेकाहीँ क्लोज ट्रेनिङहरू पनि हुन्छन्। यो चाहिँ मलाई लाग्छ कसैले गरेको छैन यस्तो एलएमएस तरिकाले उही ट्रेनिङ दिने अनि सिद्धियो, 3-5 दिन ट्रेनिङ भएपछि सकियो। अब त्यो कहाँ खोज्न जाने थाहा हुँदैन। तपाईँ यहाँ ढुक्क भएर 90 डेजसम्म तपाईँले लिएको ट्रेनिङ, एक्स्ट्रा मेटेरियल ढुक्क भएर युज गर्न सक्नुहुन्छ कि। के भन्नुभयो तपाईँ हुनुहुन्न सर भनेको केमा हुनुहुन्न भन्नुभयो सरले? ए एसटिएफटीमा छु नि, किन नहुने? म गणित विषयकै संयोजकै हो, केन्द्रीय प्राविधिक समितिको सदस्य नै हो, छु नि, किन नहुने? हामीले नै त्यो अभियानलाई त्यहाँसम्म पुऱ्याएकै हो नि। ल अब धेरै गफ नगरौँ, अहिले फेरि हामी अब उसमा जानुपर्ने हुन्छ। अब तपाईँहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ कृपया मैले अघि नै क्युआर पनि देखाइरहेको थिएँ, जोइन हुनुहोस्। एलएमएस मार्फत तपाईँ हामी जोडिएर सिक्ने प्रयास गरौँ। हस्, अहिलेलाई छुटेँ म है, 10 मिनट पश्चात हामी फेरि जोडिन्छौँ।